लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले चीनको शान्सी प्रान्तसँगको सम्बन्धले आगामी दिनमा दुई देशका जनतालाई अझ नजिक ल्याउने सेतुको भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। चीनस्थित शान्सी प्रान्त जनसभाका उपसभामुख चाङ छिचुवानको नेतृत्वमा आएको जनकंग्रेस प्रतिनिधि मण्डलसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा मंगलबार भएको शिष्टाचार भेटमा मुख्यमन्त्री आचार्यले पर्यटन, संस्कृति, हरित विकास, स्मार्ट सहर निर्माण, कृषि व्यवसायीकरण, शिक्षा तथा सिप विकास जस्ता क्षेत्रमा सहकार्यको आवश्यकता औँल्याउनुभयो। उहाँले लुम्बिनी प्रदेशमा पर्ने जितगढी किल्ला, निग्लेहवा, तिलौराकोट, रामग्राम लगायतका ऐतिहासिक र धार्मिक स्थललाई बौद्ध सांस्कृतिक केन्द्रका रूपमा विकास गर्न चीनसँग सहकार्य गर्न सकिने बताउनुभयो। उहाँले मोनोरेल सञ्चालन पनि आपसी सहकार्यबाट अघि बढाउन सकिने प्रस्ताव गर्नुभयो। भेटका क्रममा शान्सी प्रान्त जनसभाका उपसभामुख चाङ छिवाङले दुई पक्षबीच गहन छलफल भएको उल्लेख गर्दै पर्यटन, पूर्वाधार, स्मार्ट सिटी निर्माण, सौर्य तथा वायु ऊर्जा, प्राविधिक शिक्षा, सिपयुक्त जनशक्ति विकास, वनस्पति तथा जडीबुटी प्रशोधन लगायतका क्षेत्रमा सहकार्य अघि बढाउन सकिने बताउनुभयो। भेटवार्तामा लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीले प्रदेशका मुख्य प्राथमिकताका क्षेत्रहरू पूर्वाधार विकास, दिगो पर्यटन तथा सम्पदा प्रवर्धन, कृषि तथा कृषि व्यवसाय आधुनिकीकरण, औद्योगिकरण र व्यापार प्रवर्धन, हरित विकास, मानव पुँजी विकास, निजी क्षेत्रको संलग्नता र लगानी तथा सुशासन र नीतिगत सुधारबारे जानकारी दिनुभयो। प्रतिनिधि मण्डलले यसअघि प्रदेशसभाका सभामुख तुलाराम घरती मगरसँग पनि शिष्टाचार भेटवार्ता गरेको थियो।